भजन सङ्ग्रह 1:2, 3, 4 र 5 मा यसो लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। भजन सङ्ग्रह 1:2 मा जुन चाहिँ परमप्रभुको व्यवस्था जुन चाहिँ भन्दैछ, यो के हो? यो परमेश्वरको वचन हो। परमेश्वरको लिखित वचन बाइबल हो र बाइबललाई धेरै मान्छेले पढेको छ र पढिरहेको हुन्छ र कतिखेप हामी सुन्न पाउँछौँ, मान्छेले भन्दै गरेको हुन्छ, बाइबल पढ्नुमा मलाई अलिकति अल्छी लाग्छ भन्छ, त्यति इन्ट्रेस्ट लाग्दैन। हो, साँच्ची नै कतिलाई बाइबल पढ्दाखेरि त्यति तिनीहरूलाई इन्ट्रेस्ट, तिनीहरूलाई त्यो मजा लाग्दैन। तर कतिपय मान्छेहरू पनि छ जसले बाइबल रेगुलरली पढि नै रहेको हुन्छ र पढ्नको असल कारण के हुन्छ भन्दाखेरि चाहिँ त्यो कसैको कर्का आपुवा जबरजस्ती हुँदैन, कसैको भनाइले या कुनै रुलको मुताबिक तिनीहरूले बाइबल पढेको हुँदैन। बाइबल पढ्ने तिनीहरूको मेन कारण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो आत्मिक खुसी। बाइबल पढेर तिनीहरूले एक प्रकारको आफ्नै एक प्रकारको आनन्द पाउँछ तिनीहरूले। बाइबल तिनीहरूको लागि एउटा आनन्दको स्रोत हो, प्रकाशको स्रोत हो र यही आनन्दको कारणले गर्दा तिनीहरूले बाइबल पढ्छ र तिनीहरू आनन्दित हुन्छ। यस्ता व्यक्तिहरूले बाइबल पढ्छ र पढेर के गर्छ, तिनीहरूले त्यो पढेको वचनहरूलाई तिनीहरूले सोच्छ पनि र यो जुन चाहिँ वचनलाई सोच्ने जुन चाहिँ प्रक्रिया छ, यसलाई चाहिँ क्रिस्चियनिटीमा चाहिँ मेडिटेसन भन्छ या मनन गर्नु भन्छ। र त्यो व्यक्ति, जो व्यक्तिले चाहिँ परमप्रभुको व्यवस्थामा जो खुसी रहन्छ, जसलाई पढ्छ र पढेर रमाउँछ र दिनरात जसमा उसले मनन गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ भजन सङ्ग्रह 1:1 चाहिँ धन्यको भनेको छ, ब्लेसेड is the man भनेको छ। आशिषित छ त्यो मान्छे जसले परमप्रभुको वचनलाई खुसी साथ पढ्छ र दिनरात त्यसमा मनन गर्छ, अर्थात् त्यसको विषयमा उसले सोच्छ। र भजन सङ्ग्रह 1:3 यस्तो व्यक्तिलाई चाहिँ एउटा खोलाको किनारमा रोपेको बोटसित पनि तुलना गरेको छ। जो व्यक्तिको जीवनमा वचन छ त्यो व्यक्तिलाई चाहिँ यो भजन सङ्ग्रह 1:3 चाहिँ खोलाको छेउमा उम्रिने रुखसित गरेको छ। खोलाको छेउमा उम्रिने रुखलाई के फाइदा छ भन्दाखेरि चाहिँ जहिले पनि त्यो रुखले चाहिँ पानी पाएको हुन्छ, पानीको अभाव उसलाई कहिले हुँदैन। किन? किनकि सङ्लो पानी बग्ने खोला उसको छेउमै छ, उसको जराको छेउमै छ। र यस्तो पानीको प्रेजेन्समा, उम्रिने रुख अथवा बोटको पत्ताहरू कहिले ओइल्याउँदैन र सही समयमा उसले फल दिन्छ। त्यसरी नै जुन मान्छेको जीवनमा परमेश्वरको वचन रहेको छ, उसको जीवन कहिले ओइल्याउँदैन, कहिले ड्राई हुँदैन र सही समयमा उसले फल दिन्छ, फ्रुट दिन्छ। र जुन व्यक्तिहरूको जीवनमा वचन छैन, त्यसलाई भजन सङ्ग्रह 1:4 चाहिँ कोसित तुलना गरेको छ? भुसा, एउटा ड्राई एउटा भुससित तुलना गरेको छ। दुष्टहरू त्यस्ता हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। अर्थात् जुन मान्छेको जीवनमा वचन छैन, त्यो मान्छेको जीवन ड्राई रहेको छ, सुखा रहेको छ, भुस जस्तै सुखा रहेको छ, जसलाई हावाले उडाएर लैजान्छ। र त्यस्तो व्यक्तिहरू लास्टमा गएर न्यायको दिनलाई फेस गर्न सक्दैन, न्यायको दिनमा तिनीहरू टिक्न सक्दैन र धर्मीहरूको सभामा तिनीहरू बस्न सक्दैन। अर्थात् तिनीहरू अस्थिर हुन्छ, तिनीहरू उडेर जान्छ र तिनीहरू न्यायलाई फेस गर्न सक्दैन र धर्मीहरूको सभामा पनि तिनीहरू बस्न सक्दैन। यसकारण यो जरुरी छ, it is necessary कि हाम्रो जीवन, विश्वासीको जीवन वचनले भिजेको होस्, वचनले भिजेको होस्। वचन रूपी पानीले चाहिँ हाम्रो जीवन भिजेको हुनु आवश्यक छ। यही कुरालाई इम्पोर्टेन्स दिँदै प्रभु येशूले नै आफ्नो चेलाहरूलाई डेमोन्स्ट्रेट गरेर देखाउनु भयो। त्यो हामी पाउँछौँ यूहन्नाको सुसमाचार 13मा, जहाँ प्रभु येशूले आफ्नो चेलाहरूको खुट्टा उहाँले पानीले धोइदिनु भयो। पत्रुसले विरोध गरेको थियो, मानेको थिएन, रादर होइन मेरो खुट्टा धुनु पर्दैन, तर प्रभु येशूले भन्यो होइन, यो तिमीले पनि यो खुट्टा धुनै पर्छ, यो जरुरी छ। र प्रभु येशूले पानी लिएर सबैको खुट्टा, सबै आफ्नो चेलाहरूको खुट्टा उहाँले धोइदिनु भयो। किन? किनकि यो जरुरी छ। विश्वासीको जीवन वचनले धोएको हुनु पर्यो। ठिक त्यसरी नै जसरी खोलाको किनारमा भएको रुखको जरा हुन्छ। अब यहाँ भन्नु सक्छ कि होइन, म यसरी आत्मिकी बेसी हुनु सक्दैन, मेरो सांसारिक जीवन छ, म बेसी आत्मिकी देखाउन सक्दैन, म दिनरात बाइबल पढ्नु सक्दैन। निसन्देह त्यस्तो तपाईँलाई गर्नु परेन। यहाँ के बताउँदैछ वचनमा? एउटा यस्तो रुख जो खोलाको किनारमा रोपिएको छ, खडा भएको छ। ऊ डल्लै भिजेको पानीमा डुबेको छैन त्यो रुख, उसको जरा जो चाहिँ छ त्यो पानीको अभावमा छैन, प्रशस्त पानीमा त्यसको जीवन रहेको छ। हाम्रो जीवन आज होल डल्लै खुट्टादेखिको डल्लै आज होल हामी एकदमै वचनमा नडुबे तापनि हाम्रो जीवनको एउटा भित्री भाग वचनमा डुबेको छ भने, वचनमा भिजेको छ भने, त्यही भिजेको स्रोतबाट, त्यही वचनबाट हाम्रो लाइफले, हाम्रो जीवनले नरिसमेन्ट पाउँछ, पानी पाउँछ। र यही जीवन दिने पानीले चाहिँ हाम्रो जीवनलाई ओइल्याउनुभन्दा बचाउँछ। यो जरुरी छ। डल्लै यहाँ पानीमा डुब्ने कुरा आएन, यहाँ एउटा जरा डुबाउने कुरा आयो, यहाँ एउटा जरा भिजाउने कुरा आयो, यहाँ एउटा खुट्टा भिजाउने कुरा आयो। त्यसो हुँदा नै हामी असल रूपले धन्यका हुन सक्छौँ, आशिसित हुन सक्छौँ। र यही कुरा यहाँ भजन सङ्ग्रह 1 को 2 3 1 2 3 4 र 5 ले हामीलाई सिकाउँदछ।